जाने।
बुढीलाई रातभरि मिस गर्ने बस्ने होइन? तपाईँको नाइट ड्युटी हो सबै।
एक्लै हुन्छ।
हजुर।
यो टाटु पहिल्यै खोप्नु भएको थियो कि अहिले हो त? यतापट्टि पाखुरातिर देखाइदिनुहोस् त तपाईँको
मैले पहिल्यैबाट हो।
पहिल्यै थियो यो, नदेखाउनु भए मात्रै हो।
हजुर। हजुर। म अब बुढाबुढीको इच्छाले गरेको हो।
यो हेयर स्टाइल तपाईँले चेन्ज गरिदिनु भएको
होइन होइन।
होइन? हस् सोधै भन्नुहुन्छ तपाईँ फेरि।
तपाईँसँग सोधेको कि सोधेन? तपाईँले हेयर स्टाइल चेन्ज गर्नु भने।
अँ, त्यो निकाल्न पर्छ।
कहाँसम्म जानु दाइ? कहाँसम्म?
हुन्छ।
दर्शकवृन्द धेरै धेरै स्वागत छ यहाँहरूलाई। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यतिखेर हामी स्वयम्भूमा रहेका छौँ। साँझ परिरहेको छ। हामीसँग भाइरल जोडी दिव्या र नवीन आज हामीसँग धेरै समयको अन्तरालपछि हाम्रो मिडिया मार्फत उहाँहरू जोडिनु भएको छ र उहाँहरूको अलिकति लुक्स पनि आज हामी फरक देखिरहेका छौँ। केही न केही परिवर्तन छ उहाँहरूमा, केही न केही प्रगति छ। यसको आज के हो प्रगति पनि यो भिडियोमा हामी जानकारी गराउनेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो मन पराएको जोडी हो। तपाईँहरूले विशेष त टिकटक मार्फत उहाँहरूको जोडीलाई दर्शकले अत्याधिक मन पराउनु भएको छ। उहाँहरूको भिडियोहरू पनि मिलियन मिलियन भ्युज आउँछ कुनै एउटा टिकटक बनाउनु भयो भने। साथसाथमा उहाँको अन्तर्वार्तालाई पनि पछिल्लो समयमा धेरै दर्शकले मन पराउँदै आउनुभएको छ। स्वागत छ दुवैजनालाई।
नमस्ते।
नमस्ते।
के छ हालखबर? नवीन बाबुबाट म कुराकानीलाई अगाडि बढाएँ। के छ नयाँ नौलो प्रगति बताउनुहोस्।
खबरहरू त ठिकै छ पहिलाको भन्दा अलि।
केही नयाँ खबर, विशेष खबर छ?
विशेष खबर त केही छैन।
केही छैन? यता दिव्याले भन्नुहुन्छ के छ नयाँ खबर विशेष?
अब नयाँ विशेष त ठिकै मेरो लागि त अलिकति
तपाईँ त अलि अहिले चेन्ज देखिनु भएको छ, एकदम धेरै चेन्ज पहिला पहिलाको अन्तर्वार्ताहरूभन्दा। के छ नयाँ?
अब हुन्छ नि त।
नाक छिर्नु भएको हो?
नाक त मैले पहिल्यैबाट छेडेको थिएँ, सिन्का लगाइरहेको थिएँ, अब अस्ति नै लगाएको।
अनि कपाल हेयर कटिङ पनि चेन्ज गर्नुभएको छ।
हजुर।
के हो उहाँ बुढाकै अफरमा हो कि आफ्नै?
नै म आफ्नो इच्छाले गर्दिनँ, किनकि विवाहित भइसकेको मान्छे त सोधपुछ गरेर नै गर्ने हो नि। म अब बुढाबुढीको इच्छाले गरेको हो।
यो हेयर स्टाइल तपाईँले चेन्ज गरिदिनु भएको होइन?
होइन होइन।
हस् सोधै भन्नुहुन्छ तपाईँ फेरि।
तपाईँसँग सोधेको कि सोधेन? तपाईँले हेयर स्टाइल चेन्ज गर्नु भने होइन?
त्यो त भन्यो तर म थिएन क्या।
ए कस्तो सुहाएको छ बुढीलाई यो लुक्स, यो स्टाइल भनिदिनुहोस् त।
अब यस्तै बाहिर त तर सुहाएको त छ, अब साडीहरू पनि त्यति सुहाउँदैन क्या।
मोडर्न हो भाइले भन्नुभयो वास्तविक है। साडी लगायो भने यो हेयर स्टाइल सुहाउँदैन।
हजुर।
तपाईँले साडी लगाउनु छोड्नु भएको त त्यसो भने?
होइन, छैन। अब कपाललाई यसरी टक्क झारेर छोड्यो भने चाहिँ सुहाउँछ।
ए सुहाउँछ है। तपाईँलाई हामीले धेरै फलो गरिरहेका हुन्थ्यौँ, भाइरल जोडीहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर। अहिले के छ, तपाईँहरू त जागिर खान थाल्नुभयो भन्ने हामीले खबर सुनेका थियौँ दिव्याजी, हो?
हजुर।
कहाँ कस्तो जागिर, कहिलेदेखि?
भयो आज सुद्धा, अब आज गऱ्यो भने 4 दिन हुन्छ।
बल्ल 4 दिन। कहाँ कुन ठाउँमा जागिर गर्दै हुनुहुन्छ?
ठमेलमा हो।
ए के को जागिर तपाईँको?
मेरो बाउन्सर हो।
ए बाउन्सर, डर लाग्यो म त्यसो भने, हान्नु त हुन्न नि हामीलाई त।
नै।
के हो बाउन्सर भनेको, के हो तपाईँको काम भनिदिनुहोस् त्यसो भने।
अब सो मान्छेहरू अब नाचेको ठाउँमा सबै हामी घेरो लगाएर बस्छौँ क्या। बाउन्सर सबै लेडी बाउन्सर छ, जेन्ट्स बाउन्सरहरू पनि हुन्छ। अब सो झगडा पऱ्यो भने पनि यसो अब सानो स्वरहरूले मिलाउने, त्यही हो।
त्यही नि। अनि यता भाइले पनि जागिर खानु भएको छ?
छैन मैले त।
तपाईँ बस्ने मात्रै घरमा?
बस्ने अब बिहान आएपछि खाना पकाएर दिने, त्यही घर हेर्ने, त्यही कलेज जाने।
भनेपछि बुढीलाई रातभरि मिस गर्ने बस्ने होइन? तपाईँको नाइट ड्युटी हो सबै?
एक्लै हुन्छ।
हजुर।
कति बजीसम्म?
अब बेलुका 8 बजीदेखिबाट त्यही बिहान कहिले 5 बजे, कहिले अब यस्तै धेरै मान्छे भयो भने, गेस्टहरू धेरै भयो भने चाहिँ बिहान 7 बजीसम्म हुन्छ।
ए भनेपछि त गाह्रो रहेछ, रातैभरि सुत्न पाएन होइन?
हजुर।
बल्ल 4 दिन भएको छ। कस्तो छ त जबमा, कति गाह्रो भएको छ तपाईँलाई?
अब जबमा फर्स्ट सुरु त हल्का फुल्का गाह्रो भइ नै हाल्छ, त्यही हो। रातभरि गर्नुपर्छ, दिउँसो टाइममा सुत्न पनि पाउँदैन। अब बिहान सुत्यो भने पनि 10-12 बजी उठिहाल्छौँ, खाना पकाएर दिनुहुन्छ, त्यही हो।
हजुर, कसले लगाइदिएको तपाईँलाई जब?
अब आफै भनेको मैले चाहिँ।
आफै खोज्नु भयो?
हजुर।
कति हुन्छ त स्यालेरीले तपाईँहरूलाई पुग्छ खर्चहरू?
अब यस्तै हुन्छ 15,000देखिबाट माथि हो। अब आफूले राम्रो काम राम्रो गऱ्यो भने चाहिँ अलिक बढाइदिनुहुन्छ दाइले।
ए भनेपछि बेसिक 15,000 तलबमा काम सुरु गर्नुभएको छ।
हजुर।
अब तपाईँले भन्नुभएको थियो हाम्रो अघिल्लो अन्तर्वार्तामा म बरु कमाएर श्रीमानलाई पढाउँछु भन्नुभएको थियो, के उहाँलाई पढाउनकै लागि जागिर खानु, उहाँलाई पाल्नकै लागि खानुभयो जागिर?
अब आफ्नो फ्यामिलीलाई, उहाँलाई पनि, सबैजना।
हजुर। पहिलो स्यालेरीले के किनिदिनुहुन्छ त हाम्रो नवीन भाइलाई?
अब पहिलो स्यालेरीले त के भन्नु, उसलाई चाहिएको चिजहरू हुन्छ, अब किताब कपी त्यस्तै।
हो, अरू के छ भाइको डिमान्ड के छ?
हजुर
श्रीमतीले जागिर खाएपछि पहिलो स्यालेरीले के किनिदियोस् भन्ने छ नि त?
मलाई त केही छैन, अब पैसा भयो भने त्यही धेरै खर्च गर्नु पनि मन लाग्दैन, त्यही भएर किन्नु पनि मन लाग्दैन। बुढीले किन्यो भने मात्र किने, नत्र मलाई त्यस्तो मन पर्दैन धेरै किन्यो।
मन पर्दैन है, कस्तो बुझ्ने श्रीमान तपाईँको त।
हजुर।
अनि के छ बहिनी, तपाईँ मिडियामा पनि त्यति धेरै आउनुहुन्न कि अहिले है?
अहिले त आउनै छोडेको, अब ड्युटीमा पनि भ्याउँदै भ्याउँदैन ड्युटीले गरेर पनि, त्यही भएर।
टिकटक कतिको बनाउनु भएको छ त जोडीको?
टिकटक त बनाइरहन्छ।
बनाइरहनुहुन्छ,
हजुर।
तर पहिलाको जसरी बनाउँदैन अहिले।
भ्याउँदैन कि के
अहिले भ्याउँदैन त्यही। अब नयाँ टिकटक कहिले आउँछ कहिले आउँछ भन्छ त्यही।
भन्छ है?
हजुर।
अब टाइम बहिनीले दिनुहुन्न जस्तो लाग्यो हो।
नै अब अस्तिदेखि त म सन्चो पनि थिएन, मेरो हातै चलेको थिएन कि, त्यही भएर।
के भएको थियो तपाईँलाई?
मेरो यो कुम साइडको हड्डी भाँचेर सरेको।
ए के भएर, के एक्सिडेन्ट परेर?
पहिलाको एक्सिडेन्ट, स्कुटी एक्सिडेन्टबाट एक्सिडेन्ट भएको थियो, अनि त्यसपछि फेरि अस्ति नागढुङ्गा ओह्रालोमा बाइक एक्सिडेन्ट भएर बल्झेको।
ए भनेपछि तपाईँ नै अस्वस्थ हुनुहुन्छ अलि अहिले होइन?
हजुर।
अनि अब बजारमा तपाईँहरूको चर्चाको कुरा पनि हुन्छ, कुनै कुनै अन्तर्वार्ता अलिक विवादित पनि बनेको छ, अलिक भाइरल पनि बनेको छ,
अब राम्रो राम्रो मलाई चाहिँ कोही कोही राम्रो लाग्छ मिडियाहरूमा प्रायः जसोमा।
कोही कोही अलिकति सुन्नलाई अलि नसुहाउँदो खालको, परिवारसँगै बसेर सुन्न अन्तर्वार्ता नमिल्ने खालको ओड पनि आइरहेको थियो, कसरी आयो त्यो चाहिँ?
हजुर। हजुर, जस्तो पाए खै उहाँहरूले जस्तो पाए त्यस्तै सोधिदिने, अब सोधेपछि त जवाब फर्काउनु परिहाल्यो, त्यही हो।
हजुर, तपाईँलाई कहीँ कतैबाट टिका टिप्पणी आएन त्यस पछाडि
बोलाएको थिएँ म त, दुईजना आउनुभएको थियो अस्ति स्वयम्भूमा, मैले गरिनँ क्या, सन्चो हातले सकेकै थिएन क्या।
है? त्यही त, तपाईँहरूलाई त अब दुईजनाको जोडीको विषयमा पनि धेरैले कमेन्ट गर्ने गर्नुहुन्छ,
हजुर, कसैले राम्रो कसैले नराम्रो गर्छ।
जोडी सुहाएन भन्छन् अझै पनि केही मान्छेहरूले होइन?
अब त ड्युटी गरेपछि त घट्ला नि त।
ए घटाउने तर्खरमा पनि हुनुहुन्छ।
हजुर।
अनि टाटु पहिल्यै खोप्नु भएको थियो कि अहिले हो त यतापट्टि पाखुरातिर?
मैले पहिल्यैबाट हो।
देखाइदिनुहोस् त तपाईँको पहिल्यै थियो यो, नदेखाउनु भए मात्रै हो?
हजुर हजुर।
त्यही त। अनि तपाईँको त ड्रेसअपहरू पनि पहिलाभन्दा त धेरै फरक, हेयर कटिङ अहिले मैले भनिसकेँ।
अब पहिला जस्तो त कहाँ हुन्छ त, अब जब पनि जब गर्ने बेला त लाउनै परिहाल्छ।
यो गेटअपमा टिकटक बनाउनु भएको छ कि छैन तपाईँहरूले?
मैले चाहिँ हाम्रो बाउन्सरहरूसँग मिलेर बनाएको छौँ।
ए यता भाइसँग, श्रीमानसँग?
श्रीमानसँग त भ्याएकै छैन अहिले त।